ल विद्यार्थी साथीहरू, तपाईँले ओबिएचआरएम भन्ने जुन सब्जेक्ट छ यसको प्रिपेरेसन एकदमै बबालै गर्नु भएको होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। कि त तपाईँहरू अझै एक दिन बिदा छ भनेर तपाईँहरू चिलमा हुनुहुन्छ, फेरि चिलमा हुनुहुन्छ भने फेरि इक्जाम सिल होला नि होइन। त्यस कारणले गर्दाखेरिमा धेरै चिलमा बस्ने काम नगर्नु, सरस्वती रिभाइज गर्न थालिहाल्नुहोस् है। पोइन्ट्सहरू मजाले याद गर्ने, डेफिनेसनहरू याद गर्ने, त्यति गर्ने हो भने तपाईँको यो इक्जाम बबालै जान्छ है। अब हामीले यस भिडियोमा के कुरा डिस्कस गर्न गइरहेका छौँ त भन्दाखेरिमा पास्ट 2080मा आएका क्वेसन एन्सरको बारेमा हामीले नेपालीमा डिस्कस गर्न गइरहेका छौँ। धेरैजना विद्यार्थी साथीहरूले नेपालीमा एन्सर ल्याउनु पर्यो, खालि इङ्ग्लिसमा मात्रै भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरिमा हामी नेपालीमा एक्सप्लानेसन गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा पनि हामीले ग्रुप एमा भएका क्वेसन एन्सरको बारेमा इङ्ग्लिस नेपाली दुइटैबाट गरेका छौँ। त्यस्तै गरेर तपाईँको एनालाइसिस भिडियो पनि बनाएका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई टक्क सब्सक्राइब गरिदिनु होला, किनभने थर्ड इयर फोर्थ इयर त्यता उता मास्टर त्यता सबैसम्म तपाईँहरूलाई काम लाग्छ है। ल अब मैले यो नेपाली ह्यान्डराइटिङ लेख्न छोडेको अलिकति धेरै नै भएको थियो। हुन त म पनि सरकारी स्कुलमै पढेँ, त्यही पनि पछिल्लो समयमा मैले अलिकति इङ्ग्लिस मिडियममा लेख्ने खुट्टिन्थेँ कि होइन। त्यस कारणले गर्दाखेरिमा यहाँनिर तपाईँको चाहिँ के छ त भन्दाखेरिमा यो भिडियो बनाउँदासम्म, यो कन्टेन्ट लेख्दासम्म मलाई 6-7 घन्टा लागेको छ। त्यस कारणले मजाले सुनिदिनु होला है त मलाई। ल अब हामी यहाँ सुरुवात गरिहालौँ, एकदम हामीसँग छोटो समय छ। म सरसर्ती भन्दै जान्छु, तपाईँहरू सुन्दै जाने है, यहाँ हेर्दै जाने। ल यहाँ 6वटा क्वेसन्सहरू छन्। इक्जामिनेसन्समा तपाईँले 5वटा गर्नुपर्ने हुन्छ होइन। टाइम पुग्छ भने 6वटै गरिदिँदा नि हुन्छ, कहिलेकाहीँ झुक्किएर नम्बर पाइन पनि सक्छ होइन, त्यो गलत हुन्न है। तपाईँले गर्नुपर्ने चाहिँ 5वटा हो। ल इक्जामिनेसन्समा आएका यी क्वेसन्सहरू हुन्। अब हामीले क्वेसन नम्बर 11लाई गर्छौँ, सबैलाई गर्छौँ गर्न चाहिँ है यसमा। ल पहिलो क्वेसन्सले के भन्दैछ त भन्दाखेरिमा explain in brief the major contributing discipline to the field of organization behaviour. सङ्गठनको व्यवहारका योगदानहरू के के छन् त तिनीहरूलाई एकदमै के गर्नुहोस् अरे त एक्सप्लानेसन गर्नुहोस्, व्याख्या गर्नुहोस् भनेर भन्दैछ। अब यस्तो 10 नम्बरको क्वेसन्समा तपाईँले के गर्नुपर्छ त भन्दाखेरिमा यो जुन टपिक्सहरू देखिन्छ नि ठ्याक्क ठ्याक्क हो तिनीहरूको बारेमा एक्सप्लानेसन्स एउटा पहिलो स्टेपमा पहिलो प्याराग्राफमा भूमिका बाँध्ने भन्छ नि, हो त्यो कुराहरू गरिदिनुपर्छ कि सिधै तपाईँले कन्ट्रिब्युसन्सहरू लेख्न त्यहाँभित्र कन्टेन्टमा नछिरिहाल्ने, टक्क भूमिका बाँध्ने, त्यस्तो हिसाबमा तपाईँको मार्क्स राम्रो आउँछ है त। ल अब तपाईँले यहाँनिर मैले डिफाइन त गरेको छैन, तर अर्गनाइजेसन्स व्यवहार भने के हो, सङ्गठनको व्यवहार भने के हो, त्यो तपाईँले लेख्ने है त दुई चार वाक्यमा। ल अर्गनाइजेसन्सको व्यवहार भने के त भन्दाखेरिमा जसले चाहिँ अर्गनाइजेसनभित्र भएका मान्छेहरूको अध्ययन गर्छ भने त्यसलाई हामी अर्गनाइजेसन बिहेभियर भन्छौँ, सङ्गठनको व्यवहार भन्छौँ। हो यो सङ्गठनको व्यवहार भनेको त्यस्तो व्यवहार हो जसले के गर्छ त भन्दाखेरिमा कुनै एउटा ग्रुप अथवा अर्गनाइजेसनको संरचनाको बारेमा के गर्छ त भन्दाखेरिमा प्रेडिक्ट गर्ने गर्छ, एनालाइज गर्ने गर्छ, इस्टिमेट गर्ने गर्छ भने हो त्यस्तो खालको व्यवहारलाई हामी सङ्गठनात्मक व्यवहार भनेर भन्छौँ अथवा अर्गनाइजेसन बिहेभियर भनेर भन्छौँ भन्ने कुरा तपाईँले लेख्ने है। त्यो जताकतै पाइन्छ, यहाँ एन्सरहरू बुकमा हुन्छ, त्यो हुन्छ, मैले भनी पनि हालेँ। यही कुराहरू तपाईँले के गर्ने त लेख्ने। पहिला सुरुमा भूमिका बाँध्ने भन्न खोजेँ है मैले। ल अब मैले यहाँनिर चाहिने कुराहरू मात्रै लेखेको छु कि टक टक भन्नुको मतलब मेन मेन पार्ट मैले लेखेको छु, तपाईँले त्यहाँ लम्बाउने काम अलिअलि लम्बाउने काम तपाईँले गर्ने। अब धेरै लम्बाउने होइन यहाँबाट पनि। तपाईँले चाहिँ यो 10 नम्बरको क्वेसन्सलाई लगभग 1.5-2 पेज लेख्दा हुन्छ होइन, बढीमा बढी 2 पेज, नत्र भने 1.5 पेजमा एन्सर बनिहाल्छ। ल अब यो एन्सर हेरौँ, क्वेसन नम्बर 11को एन्सर यसरी नै लेख्ने। सङ्गठनात्मक व्यवहार विभिन्न शैक्षिक विषयहरूबाट प्रभावित एक अन्तर्विषयक क्षेत्र हो। यसका प्रमुख योगदान दिने विषयहरू निम्न अनुसार छन्। के केले योगदान दिइरहेको छ त अर्गनाइजेसनलाई भन्ने कुरा नै छ नि होइन, हो त्यो कुरा छ। पहिलो विषय रहेछ मनोविज्ञान। अब मनोविज्ञानले कसरी योगदान दिन्छ त भन्दाखेरिमा मनोविज्ञान भन्ने बित्तिकै मनको विज्ञान कि तपाईँको व्यवहार कस्तो छ त होइन, हो त्यो व्यवहार तपाईँको धारणा कस्तो छ। अब तपाईँहरू अर्गनाइजेसनभित्र गइसक्नुभयो अरे, तपाईँको धारणा जस्तो पायो भयो अरे होइन, अर्गनाइजेसनसँग नमिल्ने भयो अरे भन्ने भयो भने त त्यो चाहिँ अर्गनाइजेसन्सको चाहिँ के हुने भयो त भन्दाखेरि अर्गनाइजेसनको विकासमा अथवा अर्गनाइजेसनलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्न त्यस्तो अवस्थामा। तर यो मनोविज्ञान भन्ने बित्तिकै मनोविज्ञानले के के कुराहरूको अध्ययन गर्छ भन्ने कुरा तपाईँले लेख्ने र त्यसलाई चाहिँ अर्गनाइजेसन बिहेभियरसँग थोरै कनेक्ट गरिदिने लास्टमा, त्यसरी तपाईँले यसको एक्सप्लानेसन गर्ने है त। अलि दुई चार लाइनमा मैले यहाँनिर ठ्याक्क चाहिने कुरा मात्रै लेखेको छु। अब साइकोलोजी भन्छ इङ्ग्लिसमा, व्यक्तिगत व्यवहार, प्रेरणा, धारणा, व्यक्तित्व तथा सिकाइ प्रक्रियालाई अध्ययन गर्छ भने त्यसलाई हामी मनोविज्ञान भनेर भन्दो रहेछौँ। हो, यो मनोविज्ञानले कुनै एउटा व्यक्तिको धारणा कस्तो छ त हैन, र त्यो व्यक्तिले पछि गएर त्यहाँ अर्गनाइजेसनभित्र भएका इम्प्लोइहरूलाई कतिको सिकाउन सक्छ त भन्ने कुराको बारेमा त्यसरी वृहत रूपमा अध्ययन गर्ने भएको कारणले गर्दाखेरिमा यो एउटा योगदान भयो भनेर त्यसरी तपाईँले लेखिदिनुपर्छ है त। त्यस्तै गरेर रहेको छ अर्को समाजशास्त्र, सोसियोलोजी। सोसियोलोजी समाजशास्त्र, साइकोलोजी मनोविज्ञानको कुरा गर्ने भयो हैन, व्यक्तिको एउटा व्यक्तिसँग सम्बन्धित भयो मनोविज्ञान। सोसियोलोजी भन्ने बित्तिकै समाजशास्त्र भन्ने बित्तिकै समूहको व्यवहार हुने भयो। अर्गनाइजेसनभित्र धेरैजना केहरू हुन्छन्, इम्प्लोइहरू हुन्छन्, हो तिनीहरूसँग गर्ने व्यवहार, अब तिनीहरूको संरचना, तिनीहरूको संस्कृति हैन, हो त्यहाँभित्र भएको तपाईँको अब सम्बन्ध कस्तो हुन्छ भन्ने त्यावत कुराहरूको अध्ययन गर्छ अथवा विश्लेषण गर्छ। त्यस कारणले गर्दाखेरिमा यो एउटा योगदान भयो भनेर हामीले यसरी लेख्ने कि हैन। यो मैले मेन पार्ट लेखिरहेको छु भनेको छु नि, हो त्यो कुरा छ। अब त्यस्तै गरेर मानवशास्त्र छ, एन्थ्रोपोलोजी। एन्थ्रोपोलोजीले के गर्छ त? अब यहाँनिर के गर्यो यसले? यसको व्यक्तिको कुरा भयो, यो समाजको कुरा भयो, यो मानवशास्त्रको भन्नेको भयो, अब विभिन्न समुदायको कुरा पनि भयो, यो समाजशास्त्रलाई चाहिँ अर्को सङ्गठनभित्रको कुराहरू भयो भन्ने कुरा बुझौँ हैन, समूहको व्यवहार कस्तो हुन्छ भन्ने कुरा बुझौँ। मानवशास्त्रलाई सङ्गठनको संस्कृति, मूल्य तथा विभिन्न समुदायहरू बिचको भिन्नताको अध्ययन गर्छ। भन्नुको मतलब कस्तो खालको सोसाइटीबाट बिलङ गर्छ र कस्तो खालको संस्कृति छ उसको, कस्तो खालको मूल्य मान्यता छ भन्ने कुरा चाहिँ यो कसले गर्ने भयो त? मानवशास्त्रले गर्ने भयो। त्यस कारणले गर्दाखेरिमा यो एउटा अर्गनाइजेसन बिहेभियरको कन्ट्रिब्युसन भयो, योगदान भयो भनेर त्यसरी तपाईँले लेख्न सक्नुहुन्छ है, लेख्नुहुन्छ, यही कुराहरूलाई मिलाएर लेख्ने। अर्को रहेको छ राजनीतिक विज्ञान, पोलिटिकल साइन्स। पोलिटिकल साइन्सले शक्ति, द्वन्द्व हैन, सङ्गठनात्मक राजनीति तथा नेतृत्व सम्बन्धी विषयहरूलाई बुझाउँछ। त्यस कारणले गर्दाखेरिमा यो एउटा योगदान भयो भनेर लेख्ने। त्यसै गरेर अर्थशास्त्र। अर्थशास्त्रले आर्थिक क्रियाकलापहरू मात्रै, आर्थिक क्रियाकलापहरूको अध्ययन गर्ने शास्त्रलाई हामी अर्थशास्त्र भनेर भन्छौँ हैन। हो, त्यो अर्थशास्त्र भन्ने बित्तिकै अर्थशास्त्र त्यो मात्रै होइन, अर्थशास्त्रसँग सम्बन्धित आर्थिक क्रियाकलापहरू, उत्पादकत्वको कुराहरू अर्गनाइजेसनभित्र भइसकेपछि अब कस्तो खालको निर्णय लिने, कस्तो खालको अर्गनाइजेसनलाई कसरी बढाउने, त्यहाँ अर्गनाइजेसनभित्रको उत्पादनलाई कसरी वृद्धि गर्ने र त्यहाँभित्र भएको स्रोतहरूको कसरी व्यवस्थापन गर्ने, कसरी म्यानेज गर्ने हैन, कसरी निर्णय लिने, के यावत कुराहरू, ती सबै कुराहरू कसले गर्छ त? कसले विश्लेषण गर्छ? अर्थशास्त्रले विश्लेषण गर्छ के, अर्थशास्त्रले विश्लेषण गर्छ। त्यस कारणले यो एउटा योगदान भयो। त्यसरी लेख्ने हो नि हैन। आफ्नो पोइन्ट अफ भ्यू, यो पोइन्ट्सलाई हेरेर, यो पोइन्ट्सलाई आधार मानेर तपाईँले एक पेज लेख्न सक्ने हुनु पऱ्यो कि, तर एक पेज त लेख्नु पर्दैन नि। अब यहाँनिर एक दुईवटा सेन्टेन्स लम्बाइदिने मात्रै भने मैले, धेरै लम्बाउनै पर्दैन, यति नै लेखे पनि तपाईँको 10मा 4-5 मार्क्स आइहाल्छ मजाले। ल, मैले भने जसरी लेख्ने है। अर्थशास्त्रको त्यो कुरा भयो। त्यस्तै गरेर अर्को रहेको छ सामाजिक मनोविज्ञान हैन। अघि यहाँनिर माथि के आयो? मनोविज्ञानको मात्रै कुरा आयो, यहाँनिर अब सामाजिक मनोविज्ञानको कुरा आयो। सामाजिक मनोविज्ञान, मनोविज्ञान भन्ने बित्तिकै तपाईँले के बुझ्ने? एउटा व्यक्तिको व्यवहार कुरा, सङ्गठनको संरचना, एउटा व्यक्तिको कुराको मात्रै कुरा गर्यो। मनोविज्ञान भन्नुको मतलब उसको धारणा कस्तो छ, उसको सिकाइ कस्तो छ, उसको व्यवहार कस्तो छ भन्ने कुरा हाम्रो मनोविज्ञान, साइकोलोजी, साइकोलोजी होइन है, फेरि साइकोलोजीको कुरा गर्यो। अब सोसियल साइकोलोजी, त्यहाँ सोसियल जोडिने बित्तिकै अब त्यहाँनिर टिमवर्कको कुरा आउने भयो, त्यहाँ समूहको व्यवहारको कुरा आउने भयो, त्यहाँनिर कम्युनिकेसन्सको कुरा, सञ्चारको कुरा आउने भयो, त्यहाँनिर चाहिँ एकअर्को बिचको दृष्टिकोणको हो, त्यो सबै कुराहरूको त्यो के गर्ने भयो त? अध्ययन गर्ने कुरा के भयो? सामाजिक मनोविज्ञान भयो हो। त्यस कारणले गर्दाखेरिमा यो एउटा सामाजिक मनोविज्ञान पनि के भयो त? अर्गनाइजेसन बिहेभियरको कन्ट्रिब्युसन्स भयो भनेर हामीले त्यसरी लेख्न सक्छौँ है। ल, त्यो कुरा लेख्ने। सामाजिक मनोविज्ञान, सोसियल साइकोलोजी, समूह व्यवहार, समाज, सञ्चार, टिमवर्क तथा दृष्टिकोण परिवर्तनको अध्ययन गर्छ। अब यो कुरालाई अलिकति लास्टमा कन्क्लुजन लेख्नै पर्यो हैन। यी विभिन्न अनुशासनहरूले सङ्गठनभित्र व्यक्तिहरू र समूहहरूको व्यवहारलाई बुझ्न मद्दत गर्छन्, जसले सङ्गठनलाई अझ प्रभावकारी बनाउन सहयोग पुग्छ भन्ने कुरा यसरी टक्क कन्क्लुजन दिनुभयो भने तपाईँको आउँछ है त, नम्बर आउँछ। यसलाई अलिकति तन्काउने है। यही क्वेसन आयो भने तपाईँले, मैले भनिहालेँ 10 मार्क्सको क्वेसन्समा पहिला सुरुमा फर्स्ट प्याराग्राफ लेख्नुहोस्, पोइन्ट वाइज लेख्नुहोस्, कन्क्लुजन दिनुहोस्। तपाईँलाई कसले रोक्छ र 7 8 9 दिन मजाले दिन्छन् नि हैन, त्यो कुरा भयो है। ल, त्यसरी लेख्ने। यो पहिलो क्वेसन्स भयो। धेरै टाइम गइसकेको छ, म सरसर्ती जान्छु है। अब अर्को क्वेसन रहेको छ, how does social learning theory helps to understand the learning process of human behaviour, explain. कसरी चाहिँ सोसियल लर्निङ थ्योरीले चाहिँ मानवीय व्यवहारको प्रक्रियाको चाहिँ अन्डरस्ट्यान्ड गर्छ, ध्यान दिन्छ, त्यो कुरालाई एक्सप्लेनेसन गर्नुहोस् भनेर भन्दैछ। यो च्याप्टर कतिबाट आएको, च्याप्टर 2 3 कतिबाट आएको यो हेर्ने है।
च्याप्टर कतिबाट आएको त्यो तपाईँले हेर्ने, त्यो विभिन्न खालका थ्योरीहरू छन् नि, त्यहाँनिर क्लासिकल कन्डक्टिङ थ्योरी छ, अर्को सोसियल थ्योरी छ, त्यो थ्योरी हेर्ने है। क्लासिकल कन्डक्टिङ थ्योरी आउन सक्छ, त्यो तपाईँले पढ्दै गर्ने, ल 10 मार्क्समा आइदिन सक्छ। अब यसको एन्सर यहाँ हेरौँ, अहिले मैले यसलाई चाहिँ पुरै लेखिदिएको छु, यति नै लेख्दा हुन्छ यसको एन्सर। मैले सरसर्ती गएँ है त, यसलाई तपाईँले अक्षर बुझ्नुहुन्न होला भन्ने हिसाबमा म पढ्दै जान्छु, अलिअलि बुझाउँदै जान्छु, त्यो कुरा हेर्ने। ल, सामाजिक शिक्षण सिद्धान्त सोसियल लर्निङ थ्योरी अल्बर्ट बान्टुराले प्रस्ताव गरेका हुन्, भन्नुको मतलब यिनीहरूले डेभलप गरेका हुन् हैन। यस सिद्धान्तले मानिसहरूको अवलोकन, अब्जर्भेसन, नक्कल, इमिटेसन्स र मोडलिङ मार्फत कसरी सिक्छन् भन्ने कुराको व्याख्या गर्छ हैन। यो सामाजिक शिक्षण सिद्धान्तले यसले सामाजिक अन्तर्क्रिया र वातावरणलाई व्यवहार निर्माणको मुख्य कारक मान्छ। अब यी कुराहरू यहाँ चाहिँ सामाजिक शिक्षण सिद्धान्तका प्रमुख तत्त्वहरू के के छन् त पहिला त्यो कुरा हेर्ने र त्यसले चाहिँ मानवीय सिकाइलाई कसरी सिकाउँछ भन्ने कुरा त्यसपछि कनेक्ट गर्ने है त, पछाडिबाट कनेक्ट गरेर लेख्ने है, यसरी नै लेख्ने। यसकोमा फुलै एन्सर छ। ल, यति नै लेख्दा हुन्छ, यहाँ जस्तो छ त्यस्तै लेख्दा हुन्छ तपाईँहरूले। ल, पहिलो रहेको छ अवलोकन शिक्षण, अब्जर्भेसन लर्निङ मोडलिङ भन्छ। ल, अवलोकन शिक्षण भन्ने बित्तिकै तपाईँले यहाँ मैले उदाहरणको रूपमा पनि ल्याएको छु, त्यसरी बुझ्न सकिन्छ झनै। मानिसहरू अरूलाई हेरेर सिक्छन् र उनीहरूले व्यवहारको नक्कल गर्छन् होइन। अवलोकन शिक्षण भनेको त्यही त हो नि होइन। तपाईँले मलाई हेरेर सिकिराख्नु भएको छ भने पनि त्यो एउटा के भयो त, अवलोकन शिक्षण भयो। भन्नुको मतलब मलाई हेरेर सिकिराख्नु भएको छ नि होइन, हो त्यो कुरालाई त्यसरी कनेक्ट गर्ने, त्यसलाई हामी अवलोकन शिक्षण भनेर भन्दो रहेछौँ। जस्तै उदाहरणको लागि बच्चाहरूले अभिभावक र शिक्षकबाट सामाजिक सिप शिक्षण, ज्ञान शिक्षण भन्ने कुरा छ, त्यो अवलोकन शिक्षण भयो। त्यस्तै गरेर अर्को रहेको छ नक्कल र मोडलिङ, त्यसलाई चाहिँ इमिटेसन्स अथवा मोडलिङ भनेर भन्छ। मानिसहरूले आफूले आदर गर्ने वा प्रभावशाली देखिने व्यक्तिहरूको व्यवहार अनुसरण गर्छन् होइन। तपाईँले तपाईँको गुरुआमा गुरुबाको तपाईँले राम्रो व्यवहार कसैले एउटा प्रतिष्ठित व्यक्तिहरूको तपाईँले बालेन शाहको तपाईँले के गर्नुभयो त, उसको नक्कल गर्न थाल्ने त्यो छ नि त होइन। राम्रो व्यक्तिहरूको नक्कल गर्ने कुरा एउटा भयो होइन, अथवा कसैले नराम्रो कुरा मान्छेहरूको पनि के गरिरहेका हुन्छन् त, नक्कल गरिरहेका हुन्छन्। तर यहाँ भन्न खोजेको के त, नक्कल भन्ने कुरा, नक्कल भनेपछि राम्रो पनि तरिकाबाट नक्कल पनि हुने भयो, नराम्रो तरिकाबाट नक्कल पनि हुने भयो। तर तपाईँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा, कस्तो व्यक्तिबाट तपाईँले नक्कल गर्ने भन्ने कुरा छ क्या होइन। त्यो कुरामा भर पर्ने कुरा भयो, आफूमा डिपेन्ड हुने कुरा भयो। तर हामीले नक्कल गर्दाखेरिमा चाहिँ प्रभावशाली व्यक्तिहरूबाट नक्कल गर्दा राम्रो है। त्यस्तै गर्दाखेरिमा आफूलाई फाइदा हुन्छ होइन। आफूलाई फाइदा हुन्छ भन्दाखेरिमा पनि आफूलाई फाइदा हुन्छ नि त। राम्रो कुराको नक्कल गर्नु भनेको त राम्रो बाटोमा हिँड्नु त हो नि होइन। जस्तो तपाईँलाई कसैले राम्रो कुरा सिकाइरहेको छ होइन भने हो त्यो राम्रो कुरा सिक्नु राम्रो कुरा। अब तपाईँलाई कसैले गाली सिकाइरहेको छ भने त्यो गाली सिक्नु राम्रो हो त, त्यो राम्रो नक्कल गर्नु हो त, होइन नि त। भन्नुको मतलब राम्रो कुराहरू सिक्नु भन्ने कुरा हो। मानिसहरूले आफूले आदर गर्ने वा प्रभावशाली देखिने व्यक्तिहरूको व्यवहार अनुसरण गर्छन्। जस्तै अथवा जस्तो भनौँ, जस्तै कर्मचारीहरूले आफ्ना प्रबन्धकहरूको नेतृत्व शैली अपनाउँछन्। जस्तै तपाईँहरूले तपाईँको शिक्षकहरूबाट राम्रो शैली अपनाउनुहुन्छ, त्यस्तै गरेर अभिभावकहरूबाट राम्रो कुराहरू नक्कल गर्नुहुन्छ भन्ने कुरा छ। अथवा प्रतिष्ठित राम्रा व्यक्तिहरू राष्ट्रका तीबाट तपाईँले नक्कल गर्नुहुन्छ, त्यो कुरालाई हामी के भन्छौँ त, नक्कल र मोडलिङ भनेर भन्छौँ। यो एउटा सामाजिक शिक्षण सिद्धान्तको एउटा तत्त्व हो है। त्यस्तै गरेर अर्को रहेको छ सुदृढीकरण भन्छ, रेन्फोर्समेन्ट र दण्ड पुनिसमेन्ट भनेर भन्छ। अब यसमा सुदृढीकरण पनि दुई प्रकारको छन्, एउटा प्रत्यक्ष छ, एउटा अप्रत्यक्ष छ। प्रत्यक्षमा हेरौँ, राम्रो नतिजा पाइएमा त्यो व्यवहार दोहोऱ्याउने सम्भावना बढ्छ, त्यसलाई हामी सुदृढीकरण भन्छौँ। जस्तो तपाईँले इक्जामिनेसन्समा फर्स्ट आउनुभयो इन्टरनल इक्जाममा भने तपाईँ फाइनल इक्जाममा पनि त्यही नतिजा दोहोऱ्याउने सम्भावना बढ्न सक्छ कि होइन। भन्नुको मतलब अब म पनि खत्रै रहेछु नि त होइन भन्ने खालको त्यो खालको के हुन्छ त भन्दाखेरिमा त्यो खालको आफूमा विश्वास बढ्छ र त्यो कुरालाई हामीले दोहोऱ्याउँछौँ भन्ने कुरा हो। अप्रत्यक्ष भनेको अप्रत्यक्ष सुदृढीकरण भनेको के त भन्दाखेरिमा अरूलाई पुरस्कार पाएको देखेपछि व्यक्तिहरूले त्यो व्यवहार सिक्न सक्छन्। भन्नुको मतलब तपाईँको क्लासको टपरलाई हेरेर तपाईँले त्यही कुराहरू म पनि टपर हुन्छु कि होइन, म पनि टपर हुन पाएँ भन्ने खालको त्यो खालको व्यवहार तपाईँले सिक्नुहुन्छ भने त्यसलाई अप्रत्यक्ष भन्नुको मतलब यी दुईटै कुराहरू पोजिटिभ तरिकाबाट हामीले हेर्न सक्ने रहेछौँ। प्रत्यक्ष भनेको चाहिँ तपाईँभित्र भएको तपाईँले आफ्नो राम्रो नतिजा पाउनुभयो, त्यसलाई फेरि बारम्बार दोहोऱ्याउने सम्भावना बढ्छ होइन, दोहोऱ्याइराख्नुभयो प्रत्यक्ष भयो। तपाईँलाई अरूले पुरस्कार, अरूले कसैले जितेको देखेर अथवा अरू कुनै व्यक्तिको सफलता हासिल देखेर त्यो सफलताबाट तपाईँले केही कुराहरू सिक्न चाहनुहुन्छ, त्यो अप्रत्यक्ष भयो के छ र। अनि दण्ड, दण्ड भनेको के त? नराम्रो परिणाम भोगेपछि मानिसहरूले त्यस्तो व्यवहार नगर्ने प्रयास गर्छन्, त्यसलाई हामी दण्ड भनेर भन्छौँ। यो पनि एउटा सामाजिक शिक्षण सिद्धान्तको तत्त्व हो, यसरी हामीले बुझ्न सक्छौँ है। ल, अर्को रहेको छ संज्ञानात्मक प्रक्रिया, कग्निटिभ प्रोसेस भन्छ। यसले के भनेको छ? मानिसहरू सोचेर विचार गरेर र नतिजा अनुमान गरेर व्यवहार सिक्छन्। जस्तै कुनै कार्य गर्नु अघि व्यक्तिले त्यसको परिणामबारे सोच्ने गर्छ होइन। तपाईँहरू सोच्नुहुन्छ कि नै त होइन? यहाँ सिम्पल वर्डमा लेखेको छ नेपालीमा, अब इङ्ग्लिसमा लेखे भए नेपालीमा भन्नुहुन्थ्यो, नेपालीमै लेखेको छ, अझ यसलाई नेपालीमै त भन्नु भएन नि त होइन। भन्नुको मतलब पहिला तपाईँले सामाजिक शिक्षणका सिद्धान्तका तत्त्वहरू लेख्नुहोस्, त्यसपछि तपाईँले हो चाहिँ त्यो ह्युमन बिहेभियरसँग इन्टरकनेक्ट गरेर यसको एन्सर दिनुपर्ने हुन्छ है। त्यो कुरा क्वेसनले सोधे हो। त्यस्तै गरेर अर्को रहेको छ आत्मप्रभावकारिता, सेल्फ इफिसियन्सी। आफूले कुनै कार्य गर्न सक्ने क्षमता विश्वास राखेमा सिकाइ छिटो हुन्छ होइन, त्यो सबैलाई थाहा छ नि त होइन। सेल्फ इफिसियन्सी, तपाईँले चाहिँ आज मैले बबालै पढ्छु, इक्जाममा बबालै गर्ने हो भन्ने सोच राख्नुहुन्छ, त्यो विश्वास राख्नुहुन्छ भने तपाईँले के गर्नुहुन्छ त भन्दाखेरिमा एकदमै छिटो सिक्नुहुन्छ नि। अब तपाईँलाई यो भोलि हेर्नु इक्जाम दिनु छ भने यो भिडियो हेरेर तपाईँलाई यहाँ भएका लगभग लगभग कुराहरू याद हुन्छन्, तपाईँलाई थाहा होला त्यो कुरा होइन। ल, जस्तै अर्थशास्त्रमा जान्ने, मैले फेरि अर्थशास्त्रको इक्जाम्पल लिएँ है। जस्तै अर्थशास्त्र जान्ने आत्मविश्वास भएका विद्यार्थीहरू निरन्तर अभ्यास गर्छन् र राम्रो नतिजा ल्याउँछन्। अब तपाईँले अर्थशास्त्रको कस्तो इक्जाम भयो त्यो मैले अलिअलि यसो कमेन्टमा पनि खाएको थिएँ, राम्रो दर्शन, सो त्यो कुरा छँदैछ। ल, सामाजिक शिक्षण सिद्धान्तले मानव सिकाइलाई कसरी यसरी सिकाउँछ, अब कसरी सिकाउँछ भन्ने कुरा अब कनेक्ट गर्ने कि process of human behaviour explain भनेको छ नि, हो यो कुरा पहिला सुरुमा तपाईँले सामाजिक शिक्षण सिद्धान्तको कुरालाई अलिकति बुझ्नु भएको हुन्छ नि, त्यो छ नि एउटा थ्योरी, हो त्यो थ्योरीबाट पोइन्टहरू टक्क निकालेर लेख्ने, त्यसपछि यो ह्युमन बिहेभियरसँग कनेक्ट गर्ने, यसरी गर्ने है। ल, मैले यहाँ जे गरेको छु त्यति मात्रै गरे हुन्छ, यो क्वेसन फेरि रिपिट भयो भने। प्रत्यक्ष अनुभव बिना पनि सिकाइ सम्भव छ भन्ने कुरा छ। मानिसहरूले अरूको अनुभवबाट सिक्छन्, जस्तै कुनै सहकर्मीले कुनै नयाँ काम असफलतापूर्वक गरेपछि अरूले पनि सिक्न चाहन्छन्, त्यो थाहा भएको कुरा होइन। त्यसै गरी अर्को छ वातावरण र सामाजिक अन्तर्क्रियाको भूमिका देखाउँछ। सिकाइ प्रक्रिया परिवार, समाज र संस्कृति जस्ता तत्त्वहरूबाट प्रभावित हुन्छन्, जस्तै फरक वातावरणमा हुर्किएका बच्चाहरूले फरक व्यवहार सिक्छन् भन्ने कुरा छ। त्यसै गरेर अर्को रहेको छ रोल मोडेलको महत्त्व उजागर गर्छ। भन्नुको मतलब रोल मोडल भनेको के हो? तपाईँको रोल मोडल को हुनसक्छ? अभिभावक, शिक्षक, साथीभाइ होइन, अथवा सञ्चार माध्यमबाट तपाईँले के गर्न सक्नुहुन्छ त ती व्यक्तिहरूबाट राम्रो व्यवहारको निर्माण गर्न सक्नुहुन्छ, त्योबाट प्रभावित भएको हुन सक्नुहुन्छ भन्ने कुरा, त्यो कुरालाई यहाँ लेख्ने हो क्या, केही पनि छैन यो। जस्तै सामाजिक सञ्जालका प्रभावशाली व्यक्तिहरूले मानिसहरूको जीवनशैली परिवर्तन गर्न सक्छन्, सक्छन् कि सक्दैनन् त होइन। समाजमा कसैले एकदम सहयोग गरिरहेका हुन्छन्, प्रतिष्ठित व्यक्तिहरूले चाहिँ सहयोग गरिरहेका हुन्छन् नि त, तिनीहरू रोल मोडलको रूपमा लिन सकिन्न। अब यहाँ धेरैजना नेपालीहरूले त्यो चाहिँ पल्सालाई रियल हिरो भनेर चाहिँ के गरिरहेका हुन्छन्, रोल मोडलको रूपमा लिइरहेका हुन्छन् नि, उसले समाज सेवा गर्छ, यहाँ गर्छ, ऊ गर्छ भनेर होइन। हो त्यो कुराहरू त्यसरी बुझ्ने। ल, अर्को रहेको छ सिकाइ प्रेरणाको भूमिका बुझाउँछ। सिकाइ प्रेरणाको भूमिका बुझाउँछ भनेको मतलब मानिसहरू पुरस्कार, सम्मान र आत्मसन्तुष्टिको लागि सिक्न चाहन्छन्। जस्तै राम्रो काम गर्ने कर्मचारीले पुरस्कृत भएको देखेपछि अरूले पनि त्यही कारणले प्रयास गर्छन् होइन। यी कुराहरू यस कारणले गर्दाखेरिमा यो कुराहरूसँग ह्युमन बिहेभियर यसरी इन्टरकनेक्ट गर्ने र लास्टमा के लेख्ने त, लास्टमा यी कुराहरू लेख्ने। ल, यसरी त सामाजिक शिक्षण सिद्धान्तले मानिसहरूको अवलोकन, सामाजिक अन्तर्क्रिया, सुदृढीकरण र संज्ञानात्मक प्रक्रियाहरू मार्फत कसरी शिक्षण भन्ने कुरा स्पष्ट पार्छ भन्ने कुरा यो क्वेसनको एन्सर भयो है। ल, धेरै मिनट भइसकेको छ, 8:12। ल, क्वेसन नम्बर 13 हेरौँ। How does an organization measure the level of job satisfaction, explain with example भनेको छ। यो चाहिँ कसरी मेजर गर्छ त जब सेटिस्फ्याक्सनले होइन भन्ने कुरा छ है। सरी, अर्गनाइजेसनले चाहिँ कसरी मेजर गर्छ त काम सन्तुष्टि, त्यसलाई चाहिँ इक्जाम्पल सहित लेख्नुहोस् भनेको छ होइन। How does an organization measure, how does an organization measure भनेको सङ्गठनले कसरी मापन गर्छ त लेभल अफ जब सेटिस्फ्याक्सन भनेको जबको सेटिस्फ्याक्सनलाई चाहिँ कसरी मेजर गर्छ होइन, कार्य सन्तुष्टिलाई चाहिँ कसरी मेजर गर्छ त्यसलाई उदाहरणसहित लेख्नुहोस् भनेर भनेको छ। यो क्वेसन्सलाई पनि हेरौँ है त। ल, यसको सोलुसन नै हेरौँ, अनि त्यसपछि गरौँला अरू कुराहरू। ल, अब यहाँनिर तपाईँले अलिकति जब सेटिस्फ्याक्सनको बारेमा थोरै एक्सप्लेनेसन गरिदिन सक्नुहुन्छ पहिलो प्याराग्राफमा है। त्यसपछि लेख्न सक्नुहुन्छ, सङ्गठनहरूले कर्मचारीहरूको काम सन्तुष्टि मापन गर्न विभिन्न विधिहरू अपनाउँछन्, मुख्य विधिहरू यस प्रकार छन् भनेर यसै तपाईँले लेख्न सक्नुहुन्छ है। पहिला सुरुमा जब सेटिस्फ्याक्सनलाई सर र एक्सप्लेनेसन गर्न सक्नुहुन्छ, त्यो गऱ्यो भने बबाल हुन्छ एन्सर। ल, पहिलो रहेको छ कर्मचारी सन्तुष्टि सर्वेक्षण गरेर जब सन्तुष्टि मापन लाई अपनाउन सकिन्छ, त्यो विधिलाई के गर्न सकिन्छ त भन्दाखेरिमा मापन गर्न सकिन्छ। कर्मचारीहरू कतिको सन्तुष्टि छन् भनेर त्यसको सर्वे गर्नु पऱ्यो कि परेन तपाईँलाई? पऱ्यो नि त होइन। सर्वे नगरिसकेपछि कसरी थाहा हुन्छ कि तिनीहरू सन्तुष्टि छन् छैनन् भन्ने कुरा होइन। ल, प्रश्नावलीमा लिकर्ट स्केल भनेको त्यो 1 देखि 5 सम्मको त्यो मापन गर्ने एउटा कुरा छ, हो त्यसलाई प्रयोग गरेर चाहिँ सन्तुष्टि छन् कि छैनन्, को चाहिँ 1 नम्बरमा छ, को 2 3 4 हो, त्यस्तो कुरालाई चाहिँ लिकर्ट स्केलबाट चाहिँ प्रश्नावली सोध्नको लागि त्यो प्रयोग गरिन्छ। कार्य वातावरण, तलब सुविधा, व्यवस्थापन, करियर वृद्धि जस्ता विषयहरूमा प्रश्न सोधिन्छ। यो सोधेपछि यो प्रश्नहरूमा अब कतिको सन्तुष्टि छन् छैनन् भन्ने कुरा यो अगाडि चाहिँ हामीले यो विधिहरूको लेख्छौँ, त्यसलाई चाहिँ इक्जाम्पलको रूपमा तल लेखौँला है, तल दिउँला एन्सर त्यसको। ल, सेकेन्डमा रहेको छ अन्तर्वार्ता र focus group, interview and focus group. यसले के गर्छ, कर्मचारीहरूसँग प्रत्यक्ष कुराकानी गरी गहिरो जानकारी लिन्छन् होइन। अन्तर्वार्ता त गर्नै पर्यो होइन। अन्तर्वार्ता नगरिकन कसरी थाहा हुन्छ कि तिनीहरू चाहिँ कतिको इन्भल्भ हुन सक्छन् कुनै अर्गनाइजेसनमा, अथवा तिनीहरूको चाहिँ लेभल कतिको छ त होइन, त्यो कुरा छ है। त्यस कारणले गर्दाखेरिमा यो एउटा के भयो त भन्दाखेरि एउटा अन्तर्वार्ता र फोकस ग्रुप पनि एउटा विधिको रूपमा भयो होइन। त्यस्तै गरेर अर्को रहेको छ कर्मचारी परित्याग दर भन्छ होइन, परित्याग दर, टर्नओभर रेट भनेको छ। कर्मचारी परित्याग दरमा चाहिँ धेरै कर्मचारीहरू रिजाइन गरेर सन्तुष्टि कम छ भन्ने सङ्केत हुन्छ होइन। अब धेरैजना कर्मचारीहरूले छोडिदिए भने त अब त्यो सन्तुष्टि छैन भन्ने कुरा थाहा हुन्छ कि हुँदैन त, त्यो अर्को विधि हो। त्यस्तै गरेर अर्को रहेको छ अनुपस्थिति दर, अब्सेन्टिजम र उत्पादक त्यो प्रोडक्टिभिटी मापन भनेको छ। बारम्बार बिदा लिने वा काममा ध्यान दिने कर्मचारीहरू असन्तुष्ट हुन सक्छन् भन्ने कुरा छ। अब जस्तो उदाहरणको लागि यहाँ हेरौँ है, हामीलाई भनेको छ इक्जाम्पलसहित दिनुहोस् भनेको छ। अब यो एउटा सर्वे जस्तो कुरालाई हामीले तपाईँले इक्जाम्पलको रूपमा लेख्नु होला। ल, उदाहरणको लागि एबिसी कम्पनीमा कर्मचारी सन्तुष्टि मापन, एबिसी कम्पनीमा कर्मचारी सन्तुष्टि मापन, एबिसी कम्पनी एक IT company हो जहाँ 200 कर्मचारीहरू कार्यरत छन्। कम्पनीले कर्मचारीहरूको सन्तुष्टि मापन गर्न वार्षिक सर्वेक्षण गर्छ, जसलाई कम्पनीले लिकेट स्केल जुन हामीले भन्यौँ माथि 1 देखि 5 सम्म आधारित सन्तुष्टि सर्वेक्षण गर्छ, जसलाई तल देखाइएको छ। अब कुन कुनमा के के भइरहेको छ त, यो कुन कुनमा कुन रेन्जमा पर्यो होइन, यो काम जीवन सन्तुलनमा चाहिँ तपाईँले के भयो त्यो के भयो भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ पोइन्ट वाइज सर्वेक्षण गरियो भनेर यसरी तपाईँले के गरिदिने त भन्दाखेरिमा लेखिदिने कि है। ल, काम जीवन सन्तुलन, वर्क लाइफ ब्यालेन्स, त्यस्तै गरेर तलब तथा सुविधा, स्यालेरी एन्ड बेनिफिट्स, व्यवस्थापन समर्थन, म्यानेजमेन्ट सपोर्ट, करियर वृद्धि अवसर, क्यारियर ग्रोथ अपर्च्युनिटी, कार्य वातावरण, वर्क इन्भाइरोमेन्ट, यस्ता कुराहरू, यी कुराहरूमा के गर्यो त भन्दाखेरिमा कतिको सन्तुष्टि छन् भनेर त्यो लिकेट स्केलमा चाहिँ यी कुराहरूलाई मापन गरियो। हो, त्यो मापन गर्दाखेरिमा के नतिजा आयो त भन्ने कुरा छ यहाँ, त्यो नतिजालाई यहाँ हेर्ने। सर्वेक्षण गरी औसत स्कोर निकाल्दा हैन, औसत स्कोर निकाल्दाखेरिमा चाहिँ क्रमश 3, त्यो काम जीवन सन्तुष्टिमा 3, त्यस्तै गरेर अर्को तलब तथा सुविधामा 4.2, त्यस्तै गरी क्रमश 2.5, 2.8, 4 प्राप्त भयो भने अब यो नतिजाबाट के कुरा थाहा हुन्छ त भन्ने कुरा लेखिदिने पछाडिबाट। उक्त नतिजामा व्यवस्थापन समर्थन र करियर वृद्धि वा वृद्धिमा सुधार आवश्यक देखियो भन्नुको मतलब जसमा कम आएको छ, जसमा चाहिँ 3 भन्दा कम आएको छ त्यसमा चाहिँ सुधार गर्नुपर्ने कुरा देखियो भनेको छ। अब 3 भन्दा कम के छ, यो 2.5 छ। 2.5 भनेको के हो, यो अगाडि हेर्ने त्यो क्रमै अनुसार लेखिदिएको छु है मैले। व्यवस्थापन समर्थन भनेको छ हैन, यो 2.5 भनेको व्यवस्थापन समर्थन, त्यसपछिको करियर वृद्धि अवसरहरू भनेको यो 2.8, 2.8 भनेको चाहिँ करियर वृद्धिमा सुधार आवश्यक देखियो भन्ने कुरा त्यो भयो। त्यसैले उक्त कम्पनीले कम औसत स्कोर भएकाहरूको लागि कम्पनीले व्यवस्थापकहरूको तालिम सुरु गर्यो र पुनः सर्वेक्षण गर्दा उक्त स्कोरमा समेत वृद्धि भयो भनेर यसरी तपाईँले इक्जाम्पलको रूपमा पेस गरिदिने हो कि कुनै कुरालाई। अब यो डाटै ठ्याक्कै एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन, अब कसैलाई चाहिँ 3 भन्दा कम राखिदियो अनि यो कुरामा देख्नै पऱ्यो भने इक्जाम्पल दिने त कुरा हो यो है। ल, अब यसरी एबिसी कम्पनीले सर्वेक्षण, विश्लेषण र समाधानको माध्यमबाट कर्मचारी सन्तुष्टि सुधार गर्न सक्यो। यसले सक्यो भने यसले उत्पादकत्व बढाउने र कर्मचारी टिकाइ सुधार गर्ने देखियो भन्ने कुरालाई चाहिँ तपाईँले के गर्नु पऱ्यो त? यहाँनिर मजाले डिस्क्राइब गर्नु पऱ्यो है त। ल, अब हामीले 13वटाको, सरी, तिनवटा क्वेसन्सहरू यस भिडियोमा डिस्कस गऱ्यौँ। सबै कुराहरू डिस्कस गरौँला भन्ने सोचेको थियो, धेरै मिनट भइसक्यो। त्यस कारणले गर्दाखेरिमा 14, 15, 16लाई हामी नेक्स्ट भिडियोमा डिस्कस गरौँला है त। Let's thank you.